ल यहाँ चाहिँ हाम्रो ट्राफिक चेकिङ भइरहेको रहेछ। हिँड्दा हिँड्दै अब हामी जस्तो पैदल हिँड्न त समस्या भएन होइन। अब लाइसेन्स डकुमेन्ट्सहरू नलिकन आएको भने चाहिँ गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ होइन। बाटो छेक्दा भएन।
जहिले यस्तै गर्छ।
चेकिङ कार्य भइरहेछ, हाम्रो सरहरूले चेक गरिराख्नु भएको छ, ट्राफिक चेकिङ भइरहेछ। जे होस् बुलेटलाई पनि चेक गर्नुभयो हाम्रो सरले। चेकिङ कार्य जारी छ। जे होस् यसरी कुना कुना ठाउँमा त हो नभागोस् भनेर हाम्रो नेपालमा चाहिँ ट्राफिक रुल्स चाहिँ त्यस्तो छ, नियम चाहिँ त्यस्तो छ। त्यस्तो अलि अप्ठ्यारो ठाउँमा चाहिँ ट्राफिक चेकमा बस्नुहुन्छ हाम्रो सरहरू। के भन्ने यस्तै छ, अब एक्सेप्ट गर्नै पऱ्यो होइन। अब यो तल्लो साइडबाट हिँड्न अलिक डेन्जर लागेर म माथिल्लो साइडबाट हिँड्न लागेको। तल्लोबाट हिँड्दा अब साँघुरो छ बाटो नै, गाडीले हानिदिन नि सक्छ होइन, आफै जोगिनु पऱ्यो, जोगेर हिँड्नुपर्छ। खासमा हिँड्ने त्यो बाटो नै हाम्रो लागि पैदल जातिको लागि यो माथिल्लो लाइन हो नि त। तल छेउ छेउ खोलाबाट हिँड्नु भने त डेन्जर हुन्छ। मैले हिँड्दा हिँड्दा त्यस्तै फिल गरेँ। त्यो हामीले हिँड्ने त माथि हो, म रङ वेबाट हिँडिरहेको छु, भरे गाडीले हानिदियो भने त समस्या हुन्छ होइन। अब हामीलाई नि गाह्रो भयो, ड्राइभरलाई नि गाह्रो भयो, गाडी हान्ने गाडीको ड्राइभरलाई नि गाह्रो भयो। त्यो कुरा गाह्रो नहोस् भनेर म चाहिँ माथि भित्ताबाटै हिँडिरहेको छु अहिले। आफ्नो यो पैदल यात्रीको लागि हिँड्न भनेर बनाएको छ नि, यति राम्रो राम्रो भन्दा नि अब यो पनि मर्मत हुन्छ बिस्तारै। यो टाइल्सहरू सबै उक्किन लागिसकेको छ, उक्किएर यस्तो खोल्टा भइसकेको छ होइन। अब बिस्तारै बिस्तारै हाम्रो मेयर बालेन शाहले बिस्तारै यहाँ पनि छिटै चेन्ज ल्याइहाल्नुहुनेछ भन्ने आशा गरौँ। उहाँको कामलाई चाहिँ उच्च सम्मानका साथ भन्नुपर्छ। उहाँको जे काम गराइ एकदम सही छ, राम्रो छ। हाम्रो यहाँनिर एकजना दाइ चाहिँ आराम गरिराख्नु भएको छ, उहाँलाई थकाइ लागेरै आराम गर्नुभयो होला सायद।
घरमा पुर्याएर राख्ने कि फेरि।
गाह्रो छ हजुर। आहा, एभोकाडोको बोट क्या मजाले दामी भइरहेछ त्यो यहाँनिर। अब चाहिँ गलै थकाइ नै लागेको जस्तो हुन थाल्यो मलाई जे होस्, तर पनि क्षमता थकाइ लागे पनि अब कन्टिन्यू निरन्तरता दिनुपर्छ यो यात्रालाई। चाबेलसम्मको छ मेरो टार्गेट चाहिँ, त्यहाँसम्म पुग्नुपर्छ म जसरी पनि। एक्सर्साइज हुन्छ तर एकैचोटि यति धेरै नहिँड्नु पर्ने हो। मैले निकै पछि ग्याप त्यति धेरै हिँड्ने, बाइकमा मात्रै हिँड्ने भएकोले गर्दा त्यति हिँड्ने बानी छैन। अब यहाँबाट चाहिँ अलिक बिजी बिजी हुन थाल्यो है रोड। अब यो खोलाको बाटो भए पनि यो चाहिँ अलिक बिजी नै छ, यो अलिकति अलिक सर्टकट बाटो भएकोले गर्दा बिजी होइन हो यो। अब धुलो धुवा अलिअलि उड्न सुरु भइसक्यो। आकाश त अब धुम्म धुम्म छ। र पनि यो पानी परेको नि आधा घन्टा भयो होला, आधा घन्टासम्म यस्तो सुक्खा भइसकेको छ पानी रोकेको।
पनि गिभअप दिनु भएन। अब एकचोटिको लागि चाहिँ यता कुनातिर जानुपर्ने जस्तो देखेँ मैले। हाम्रो यहाँ सरले चाहिँ, बालेन्द्र सरले यहाँ के गर्नु लाग्नु भएको रहेछ यसो हेरौँ। यहाँ एक्सकाभेटरबाट चाहिँ यहाँ के काम भइरहेको रहेछ। तर म यो लाइन हिँड्दाखेरि चाहिँ एकदम सेपेर हिँडिरहेको छु, छेउ साइडमै च्यापेर हिँडिरहेको छु, किनकि यो बाटो हामीले हिँड्ने होइन। विशेष गरी यहाँनिर यो एक्सकाभेटर चलिरहेको देखेर चाहिँ म आएको हो। आफ्नै लेनमा छु म। निर्माण कार्य के को लागि हो? यो खोला चाहिँ यसो हेर्दाखेरि खोलालाई अलिकति बढाएको हो कि जस्तो लाग्यो। साँघुरो साँघुरिएको छ नि त, उताबाट आएको रहेछ। यहाँबाट काम गर्दै गर्दै यहाँसम्म ल्याइपुऱ्याएको रहेछ जेसिबीले। अझ यो पानी परेकोले गर्दा त्यति साह्रो धमिलो यो कालो छैन जेउसी, नत्र यो अरू बेला चाहिँ यो ढलको पानी पुरा कालो न कालो गन्धले हिँड्न नसक्ने त्यस्तो अवस्थामा हुन्थ्यो भने आज एउटा सर्प पनि यहाँनिर कुदिरहेको छ, देख्नुभयो होला सायद। बिचरा पानीले गर्दा सायद यो भित्रै थियो होला यो सर्प होइन, त्यो खनेकोले गर्दा यता निस्केको हो जस्तो लाग्यो मलाई चाहिँ। गयो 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 गयो, जाँदैछ, देख्नुभयो होला, जाँदैछ, गयो। अब त कुनातिर गएर बस्ने हो यो, अगाडि त जान सक्दैन, माथिबाट पानी आइरहेछ, अघि बढ्दैछ जे होस्, देख्नुभयो होला सायद, बढिरहेछ जे होस्। कहाँसम्म जाँदो रहेछ हेरौँ। ऊ त्यहाँ आएर प्लास्टिकमा झोर्दैछ, जे होस् प्लास्टिक नै यो झारमा आउँदैछ, बढिरहेछ। बिचरालाई कति गाह्रो भइरहेछ यो पानी, सायद त्यो अब चाहिँ लुक्ने ठाउँ भेट्यो जस्तो छ, यहाँभन्दा बाहिर निस्केला जस्तो लागेन। उसले अलिकति बस्ने ठाउँ भेट्यो। यो होम पाइप सानो खालको होम पाइपको भित्र छिरेको छ भन्दा नि अझै पनि निस्किने प्रयासै गरिरहेछ। टाउको निकाल्यो, निस्क्यो, कहाँसम्म जाने हो र, अझै निस्किनु खोजिरहेछ।
के को लागि हो?
हजुर
के को लागि हो?
यहाँ सर्प आइरहेको रहेछ कि?
सर्प खोइ कहाँ
हजुर देख्नु भएन?
आएछ?
हजुर हजुर, तलबाट आएको होला, यो खनेकोदेखि नै आयो होला सायद। यो मेरो एउटा च्यानल पनि छ कि दाइ, यसो भ्लग बनाउँदै हिँडेको नि, च्यानल पनि छ कि मेरो channel, YouTube channel,
के को? कुन च्यानल हो?
knowledgeable channel भन्ने छ मेरो। यो भिडियो नि बनाउँदै हिँडेको, ठ्याक्कै सर्प पनि देख्यो यहाँ बाटोमै।
कता गयो त?
यता आइसक्यो। हजुर कुन सर्प हो यो, चिन्नुहुन्छ तपाईँ?
ओ त्यो पानी सर्प होइन त यो?
पानी हो? खै मैले नि चिन्दिनँ यो त। यो यहाँ यतैबाट आएको जस्तो लाग्यो, यहाँ खनेकोले गर्दा। पानी हो र यो? पानी सर्प हो र?
सर्प हुनुपर्ने त। कहाँ हिँड्ने खै अब यो? कति राम्रो
हिँडिरहेछ, खै कता हिँड्ने, उकालो गइरहेछ,
अब बस्छ ए, तर कहाँबाट निस्क्यो?
कहाँबाट आएको? यता थियो कि जस्तो लाग्यो मलाई यो बाटो, उयो खनेकोले गर्दा। रमाइलो छ जे होस्।
नगरपालिकाबाट चाहिँ काम लगातार चलिरहेछ। जे होस् खुसीको कुरा हो यो काठमाडौँवासीको लागि, अझ हाम्रो लागि पनि। यो चाहिँ यसो हेर्दाखेरि त्यही हो, खोला चाहिँ अलिकति बढाएकै हो जस्तो लाग्यो। यहाँ पुरै बालुवा, यो अब यो बालुवा पनि यो खोलाले बगाएर ल्यायो। अब बिस्तारै बिस्तारै यो यहाँनिर पानी चाहिँ यता माथि माथिसम्म नै आइपुग्ने समय आउँदैछ। यो अब पानी मनसुन भित्रिँदैछ यतातिर होइन, नेपालतिर भित्रिसकेको छ। कति ठाउँमा चाहिँ अब बाढी पहिरोले कति नोक्सान गरिसकेको छ। अब यहाँ पनि त्यही अवस्था आउँछ अलि पछि। यहाँ अब मनसुनको टाइममा चाहिँ एकदम एकदम गाह्रो हुन्छ यो ठाउँमा। यो खोलाको किनार साइडमा अब घर बस्ती हुनेलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन। रमाइलो छ, शीतल छ हावापानी होइन, रमाइलो छ जे होस्। अब त चाबेल पनि पुग्ने पुग्ने बेला भइसक्यो। म त्यहाँ पुगेपछि चाहिँ अब पठाउमा हुन्छ कि बसमा हुन्छ, त्यहाँबाट म पठाउमै जान्छु होला। ढिलो पनि भइसक्यो, थकाइ पनि लाग्यो। अब छिटो रुममा पुगेर अलिक फ्रेस हुनुपर्ने हुन्छ। एकदम थकाइ लाग्यो त्यस धेरै पछि आज हिँड्यो, खुट्टा पनि दुखिरहेको छ आज। खुट्टा दुख्ने समस्या हुन्छ पक्का पनि। निकै पछि अब यति लामो यात्रा गरियो, त्यसले त अलिकति असर त गर्छ पक्का पनि। यहाँ अगाडि पनि एउटा दिदीले फुल टिप्ने कार्य गरिराख्नु भएको रहेछ, त्यस्तो चाहिँ नगर्नुपर्ने हो। अघि नै पनि नगरपालिका एकजना दाइले चाहिँ टिप्न मनाइ छ भनेर भन्नुभएको थियो होइन, उहाँ चाहिँ टिप्दै हिँडिराख्नु भएको रहेछ। त्यो चाहिँ नगर्नुपर्ने हो, गाह्रो हुन्छ उहाँलाई देख्नुभयो भने होइन, नगरपालिकाले त्यस्तो त गर्नु नहुने हो। ठिकै छ, अब आवश्यकता भएरै चाहिँ त्यसो गर्नुभएको पक्का पनि। उहाँले सकेसम्म चाहिँ त्यसरी फुल नटिपिदिनु भएदेखि राम्रो हुन्थ्यो होइन। हाम्रै सुन्दरता यति राम्रो सुन्दरताले भरिपूर्णै जस्तो मान्नुपर्छ यो। अब यो खोलाको किनार किनारमा यति राम्रो फुलै फुल छ होइन, कति रमाइलो छ हिँड्नलाई। पैदल यात्रीको लागि एकदम रमाइलो हो यो भनेको। अब गाडीमा हिँड्नेहरूलाई चाहिँ त्यति साह्रो हिँड्नेहरूलाई पनि रमाइलो हुन्छ भन्न चाहिँ, तर पैदल यात्री जतिको आनन्द महसुस गर्न पाइँदैन। जे होस् मजाले रमणीय थियो, जे होस् हेर्न पाइन्छ, रमणीयलाई चाहिँ नजिकबाट निहालेर हेर्न पाइन्छ। अब बसमा भने बसको गतिमै चल्नुपर्छ, कतिपय चिजहरू देखिँदैन। अब एक्लै हिँड्दाखेरि त हामी यसरी पैदल यात्रा गर्दाखेरि त पुरा आफूले जे भन्यो त्यही हेर्न पाइन्छ होइन। अब हिँड्दा हेर्दा नै हिँड्ने हो, सबै आँखा अगाडि आएको त सबै देखिन्छ। पिपलको बोट कति राम्रो। हाम्रो सर चेकिङ गरेर गइसक्नु भयो जस्तो छ। यो पारी झन् कति दामी सेतो, कति राम्रो फुलिरहेछ, साँच्चै आनन्द छ यहाँनिर है। गाइस तपाईँहरू नि यसो काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने चाहिँ यो कोरिडोर, यो खोलाको किनारतिर चाहिँ यसो घुमेर आनन्द लिनु होला होइन, त्यही भन्न चाहन्छु। सबै कलरको छ फुलहरू पनि होइन, एकदम आनन्द चाहिँ महसुस गर्नुहुनेछ तपाईँहरूले। कलर हेर्नुहोस्, सबै खालको फुलको कलर पनि छ यहाँ। मेन गरी यहाँ विशेष गरी चाहिँ यहाँ चाहिँ फुल टिप्नेहरूलाई चाहिँ कारबाहीको व्यवस्था गऱ्यो भने चाहिँ अझ दामी हुन्छ। यहाँ चाहिँ धेरै जसो चाहिँ फुल मैले धेरै देखेँ, अब कतिवटा त भिडियो पनि बनाएन, अब केही गाली पनि गर्ने गर्छ नि त, रिसाउने हुन्छ भनेर मैले त्यो भिडियो बनाएन। अब म यहाँ अहिले कति 2 किलोमिटर हिँडिसकेँ होला। त्यति किलोमिटर हिँड्दाखेरि, 2 किलोमिटर हिँड्दाखेरि 4-5 जना जति मैले भेटाइसकेँ फुल टिप्ने। फुल टिप्ने आफ्नो अब ब्याग झोलामा हालेर लाने होइन। एकजना त मैले, एकजना पहिलोमा चाहिँ त्यो नगरपालिकाको एकजना सरले चाहिँ नटिप्नु होला भनेर उहाँलाई चाहिँ जानकारी गराउनु भयो। त्यो तपाईँ भिडियोमा कैद भइसकेको छ, भिडियोमा चाहिँ देखिहाल्नुहुन्छ नि। दोस्रो मैले बनाएँ, तेस्रो पनि बनाएन, चौथो पनि एकजना दिदीले टिपिराख्नु भएको थियो, आन्टी दिदी। अझ सुन्दरतालाई चाहिँ, सुन्दरतामा कमी आउँछ नि त अब फुल टिप्यो भने त होइन, फुलले गर्दा अझ धेरै अझ बढी सुन्दरता झल्काउँछ, देखाउँछ होइन। त्यही भएर फुल चाहिँ नटिप्नु होला, म पनि त्यही भन्न चाहन्छु। आवश्यकता त पर्छ मान्छेलाई, अब पूजा गर्दाखेरि आवश्यक पर्छ फुल। गाडी है हामीले साइड दिनुपर्छ यस्तो अवस्थामा चाहिँ, नत्र भने त हानिदिने सम्भावना हुन्छ है। अब फाइनली म चाहिँ चाबेल आइपुग्न लागेँ है। चाबेलको कोरिडोर कोरिडोर भएर चाबेलले तल्लोपट्टिको पुलको मुनि आइपुगेँ। अब थकै पनि लाग्यो, अब चाहिँ